नमस्कार, म लक्ष्मण झिम। आज एक वास्तविक प्रत्येक नेपाली दाजुभाइ दिदीबहिनीहरूले भोग्दै आएको एक गरिबीको कारण परदेशिनु परेको पीडा अनि तिहारमा अनि विशेष चाडपर्वहरू तिहार आउँदाखेरि एक बहिनीलाई पर्ने पीडा, दाजुलाई पर्ने पीडा अनि आफ्नो घर छोडेर विदेशिनु परेको विदेशीको छोरालाई सम्झेर आमा बुवालाई पर्ने दुःख र प्रत्येक नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशिनु पर्दाको पीडा तपाईहरुको माझमा यो कथा मार्फत मैले वाचन गर्दैछु र कथा लेख्नु भएको छ खगेन्द्र अवस्थीजीले लेख्नु भएको छ। कृपया यो कथा अन्तिमसम्म सुनेर साथ दिनुहोला र यदि मन परेछ भने प्रत्येक नेपाली दाजुभाइ दिदीबहिनीहरू सामु पुर्याएर साथ दिनुहोला। बेलुका ओभर काम गरेछु क्यारे, बिहान उठ्दा आँखा रातै भएको चाल पाएँ। जब ऐना अगाडि आफ्नो झुस्सो परेको अनुहार देखेँ। ओभर ड्युटी गर्दा गर्दै हिजो राति पनि जम्मा 3 घन्टा मात्रै सुतेछु क्यारे। दारी नकाटेको पनि 28 दिन पुगेछ। ऐना अगाडि आज 28 दिनपछि आफ्नै अनुहार हेर्दा पनि चिन्नै हम्मे हम्मे पो पर्यो। घर देशबाट परदेश झरेपछि ज्यान सुकेको पनि आज ठुलो ऐना अगाडि आफ्नो शरीर देखेपछि चाल पाएँ। हातको घडी हेरेँ, 6 बजिसकेको थियो। काममा निस्किने समय भइसकेको थियो। हतार हतार पछाडिपट्टि फाटेको जिन्स प्यान्ट लगाएर कामतिर निस्किएँ। बेला बेला त सोध्छु, मेरो जिन्सको प्यान्ट र मेरो मन उस्तै उस्तै हो, छेद परेको छ। मन पनि निकै ठाउँमा फाटेको छ, छेद परेको छ, अनि यो प्यान्ट पनि यस्तै छ। हुन त कपडाको धर्म नै हो, फाट्छ। कपडा त निकैचोटि सियो र धागोले सिलाए, तर मन केही गरी पनि सिलाउन सकिएन। अर्काको देश जति नै मन लगाएर काम गरे पनि, जति नै इमान्दारीपूर्वक काम गरे पनि, मेसिन झैँ 24 घन्टा खटे पनि कसैले थाकिस कसैले थाकिस होला समेत भन्दैनन्। काम गर्दा गर्दै दिउँसो मोबाइलमा फोनको घन्टी बज्यो। निकालेर हेरे, घरबाट बहिनीले फोन गरेकी रहेछिन्। काम गर्ने बेला फोन उठाउनै नमिल्ने, फोन उठाएको चाल पाए सेठले कामबाटै निकालिदिन्थ्यो। घरमा फोन नभएको पनि 1 महिना पुग्नै आँटेको थियो। सेठलाई छलेर बहिनीको फोन उठाए। मैले यताबाट हलो भन्न नपाउँदै उताबाट बहिनीको सुक्क सुक्क गरेको आवाजले मनलाई नै छेद विच्छेद पारिदियो। यो साल पनि तिहारमा घर नआउने दाई, हिकहिकाएर रुँदै बहिनी बोलिन्। बहिनीको आवाजले बोल्नै सकिन, मनलाई रुवाइदियो, आँसु रोक्न सकिएन। आँखाबाट आँसुका धाराहरू बहन थाले। कति निष्ठुरी है दाई हजुर, तपाईँलाई त आमा बुबा अनि हाम्रो माया लाग्दैन है दाई, बहिनीले फेरि रुँदै भनिन्। कति निष्ठुरी, म बोल्न सक्ने स्थितिमा थिइनँ। बहिनीभन्दा बढी हिकहिकाएर रुन मन थियो, तर सकिनँ। समय अनि गरिबीले पनि यस्तो ठाउँमा पुर्याइदिएछ कि जहाँ न म खुलेर हाँस्न सक्छु, न त चिच्याएर नै रुन सक्छु। सन्चै छेउ, आमा बुवालाई कस्तो छ नि नानी? मनलाई सम्हालेर म बोल्न थालेँ। दम बढेको छ बुबालाई, औषधि किन्ने पैसा छैन दाई। हजुरको चिन्ता अनि बुबाको चिन्ताले आमाले खानै खानु भएको छैन। बहिनीको बोलाइले मेरो मनलाई पोलिरहेको थियो।
बोली अड्किन खोज्यो मेरो। आँखाबाट आँसु मौनतामै खसिरहेका थिए। आँखाका आँसु बायाँ हातको बाहुलाले पुछ्दै भने, पैसा पठाइदिउँला, मेरो चिन्ता नगर्नु, म ठिक छु। आमा बुबाको राम्रो ख्याल गर्नु है नानी। सबैका दाई आइसके, यो तिहारमा पनि हजुर नआउने दाई? बहिनीले फेरि बोलिन्, यो तिहारमा पनि आउन सक्दिनँ बहिनी, मन नदुखाए बहिनी। यता मेरो निधार खाली भए पनि त्यता तिम्रो हात खाली नराखी। उही पुरानो तस्बिरमा टीका लगाइदिए। मैले यति भन्न नपाउँदै बहिनी झन् रुन थालिन्। मैले पछाडिबाट सेठ आएको चाल पाएँ। हतार हतारमा फोन काटेर मोबाइल खल्तीमा राखेँ अनि काम गर्न थालेँ। धन्न सेठले फोन गरेको चाल पाएनछ। बहिनीसँग तिहारको बेला पनि धित मरुन्जेल फोन गर्न पाइएन। मैले राख्छु नभनिकनै फोन राखेर होला बहिनीले निकैचोटि फोन गरिन्, तर सेठसँगै भएकाले मैले फोन नै उठाउन पाइनँ। तिहारको बेला पनि नभनिकनै फोन काट्यो, फोन उठाएन दाइले भन्दै बहिनीले निकै चित्त दुखाइन् होला। दिनभर मन बिथोलिरह्यो मेरो, मन दुखिरह्यो। बहिनीको मन न हो, दाई आएन भन्दै मन निकै दुखाइन् होला मेरी बहिनीले। पल्लो पल्लो गाउँका सबै परदेशीका दाजुभाइहरू घर फर्किए होलान्, परिवारसँग खुसी साटासाट गरे होलान्, नयाँ नयाँ लुगा लगाए होलान्, आँगनमा हरियो गोबरले पोतेका होलान्। वर्ष दिनसम्म अँध्यारो वरपरका गाउँमा मैनबत्ती जले होलान्। झिलिमिली बत्तीले राति पनि राति जस्तो देखिँदैन होला। आँगनमा गाउँका भाइ बहिनीहरू सुरिलो आवाजमा खुसीले देउसी भैलो खेल्दैछन् होला, तर भित्र मेरो बहिनी खुसी खोज्न परदेश हिँडेको दाइलाई सम्झेर आँसु बगाउँदैछिन् होला। मेरी आमा घरको बर्दालीमा बसेर वर्षौँदेखि घर छोडेर परदेशीको छोरालाई सम्झेर आफ्ना चौरी परेका गाला आँखाको नुनिलो पानीले भिजाउँदैछिन् होला। मेरो बुबा सुकेको घाँटीले ख्वाक्क ख्वाक्क गर्दै खोक्दै घरमा आफू मर्नुभन्दा पहिले नै छिट्टै परदेशीको छोरा पुगे हुन्थ्यो भन्ने कामना गर्दै हुनुहुन्छ होला। तर म पुग्न सकेको छैन, फर्किन सकेको छैन छिट्टै। स्वदेश फर्किने मन नभएको कहाँ हो र मेरो। तर मैले परदेश छोडेर घर देश जानै लाग्दा गरिबीका हातहरूले मेरो खुट्टालाई परदेशतिरै तानिदिन्छन्। बहिनीले फोन गर्दै सुक्क सुक्क रुँदै दाई घर कहिले आउने भनेको पनि आज 5 वर्ष लाग्न थालेछ। अनि मैले बहिनीलाई छिट्टै फर्किन्छु नानी, बाबा आमाको ख्याल गर्नु भनेको पनि 5 वर्ष लाग्न थालेछ, 5 वर्ष लागिसकेछ। मैले घर परिवार छोडी, म जन्मेको स्वर्ग छोडी यो मरुभूमिमा आएको पनि 5 वर्ष भइसकेछ। बहिनी, मलाई पनि त रहर छैन नि हजुरहरू बिना यो बिरानो ठाउँमा बसेर 50 डिग्रीको घाम सहेर काम गर्न। जब मलाई काम गर्दा गर्दा खाडीको 50 डिग्रीको घामले पोल्छ, तब देश फर्किदिउँ जस्तो लाग्छ। अर्काको देशमा दुनियाँको दास भएर बस्नुभन्दा आफ्नै देशमा बरु लास भएर फर्किउँ लाग्छ। तर त्यति नै बेला आमाको फाटेको चोली सम्झिन्छु। आमाको खुट्टामा चप्पल समेत लाउन नपाएर फुटेका कुर्कुच्चा सम्झिन्छु। अलिकति पानी पर्दा पनि चुहिने घरको छानो सम्झिन्छु। बेला बेला साउ आएर त्यही ओत लाग्ने घर पनि आफ्नो नाम गरिदिन्छु भनेको सम्झिन्छु। प्रत्येक राति गरिबीले हजुरहरूलाई रुवाएको र आँसु हजुरका चाउरी परेका गालामा झरेको सम्झिन्छु। हामीलाई खाना खुवाएर हजुरले आफूले अलिकति दाल मात्र खाएर म त अघाए भनेको सम्झिन्छु। जब यी सबै कुराहरू सम्झिन्छु तब यो खाडीको घामले भन्दा पनि बढी पोल्छन् यी कुराहरूले, बढी पोल्छन् यी कुराहरूले।